साथ भन्नुपर्छ। अहिले पनि हाम्रो के भन्दाखेरि मोल मुलाइजा गर्ने बानी हामी र चाहिँ सम्बन्धित निकायमा अझै पनि हाम्रो बानी सुध्रिरहेको छैन। त्यो बानी हामीले पनि सुधार्नु पर्यो। हाम्रा व्यवसायी साथीहरूले पनि मोल मुलाइ गरेर चाहिँ नचाहिने ठाउँमा गाडी रोक्न लगाइदिने र त्यसलाई चाहिँ सहयोग गर्ने जुन किसिमको ट्राफिक कन्जेसन भइरहेको छ त्यो ट्राफिक कन्जेसनलाई पनि सुधार्नुपर्छ। अब नयाँ युगको सुरुवात गर्नुपर्छ। यो चाहिँ जेनेरेसन जीले जुन खोजेको कुरा हो, हामी जेनेरेसन एक्सले चाहिँ फिलफुल गर्नतिर लाग्नुपर्ने हो। यो हामी नयाँ सोचको आधारमा गएनौँ र हिजोकै परम्परा हिजोकै ढड्डा अनुसार चाहिँ सार्वजनिक यातायात हामीले चलाउने सोच राखेका छौँ भने यो चल्दैन। त्यो हुनाले हामीहरूले मैले आज भर्खर मात्र बिहान एउटा टिकटकमा हेरेको थिएँ, मुख्य सचिवज्यूले दिएको हेरेको थिएँ मैले, उहाँले भनेका कुराहरू इम्प्लिमेन्टेसन गरिदिने भने स्मुथली गाडी चल्छ। यो अनिवार्य टिकट हुनै पर्यो। अब कुनै बहानामा भिड लाग्छ के हुन्छ भनेर होइन, सिमलतालमा गरेका निर्णयहरू आजसम्म लागू भएन, दुःख साथ भन्नुपर्छ हामीले। त्यो हुनाले अब हिजो के भयो छोडिदिउँ, अब हामी के कसरी जाने, अहिलेको परिस्थितिलाई कसरी लिएर जाने भन्नेमा नेपाल यातायात व्यवसायी महासङ्घ उता सार्वजनिक महासङ्घ के के मजदुर सङ्घ छ र हामी हजुरहरूलाई प्रतिनिधित्व, गभर्मेन्टलाई हामी प्रतिनिधित्व गर्छौँ। भएका निर्णयलाई कार्यान्वयन गर्नको लागि यी सबै सङ्गठन एक एक ठाउँमा छौँ आज। यो हजुरहरूलाई हामीले विश्वास दिन चाहन्छौँ र कुनै किसिमको सहयोग गर्न पनि हामी तयार छौँ। किनभने आज हामीले दिने बेला आएको छ, लिने भन्दा पनि दिने बेला आएको छ। तर एउटै कुरा के हो भन्दाखेरि यहाँ विभेद छ। अहिले पनि भनौँ न त, अहिले पनि आएको कुरा मैले यसलाई कन्क्लुड गर्न मात्रै खोजेँ, हो केही कुरा दोहोरिन पनि सक्छ। भनौँ न, हवाई यातायात र सार्वजनिक यातायातमा कस्तो फरक छ हेर्नु त। हवाई यातायातको बारेमा कोही बोल्दैन, किनभने त्यो बिग हाउसेसले चलाउँछ। हामी त एउटा चाहिँ स्वरोजगार साथीले गाडी चलाइरहेछ, मध्यम वर्ग र निम्न मध्यम वर्गले सार्वजनिक यातायात गरिखाने पेसाको रूपमा चाहिँ यो सञ्चालन गरिरहेछ। अनि यही पेसालाई चाहिँ के भन्दाखेरि अपलिफ्ट गर्ने र यही कल्चरलाई घाँटी निचर्ने काम अहिले पनि अब अपरान्त नहोस्। हिजो भएका थिए, अब उपरान्त हुनु भएन। त्यो हुनाले चाहिँ के भन्दाखेरि यो कुरामा भाडा दरका विषयमा हामीले बारम्बार भन्यौँ त, हामीले बारम्बार इस्यु उठायौँ। यो भाडाको विषय के हो भन्दाखेरि हाम्रो विषय नै होइन भाडाको विषय। पत्रकार साथीहरूले सोध्नुहुन्छ भाडा के छ, अहिले तुरुन्तै सोध्ने प्रश्न के हो। अहिले उहाँसँग कुरा गरेर मैले मिडियामा गएँ भने उहाँले भन्नुहुन्छ यसपालि भाडा बढ्छ बढ्दैन भने पहिलो क्वेसन उहाँको त्यो हुन्छ। यो बेलामा तपाईँले सेवा कसरी दिनुहुन्छ भन्ने उहाँको प्रश्न पछि आउँछ, तर पहिले आउने शब्द भनेको भाडा। त्यो भाडा हामीले होइन, भाडाका कुराहरू आदरणीय चाहिँ साथीहरूलाई यो चाहिँ विभागतिर सोधिदिनु होला, मन्त्रालयतिर सोधिदिनु होला। हामीलाई न्याय उहाँहरूले जस्टिस गर्नुभएको छ कि छैन, न्याय गर्नुभएको छ कि छैन, उहाँहरूले दिनुपर्ने डेलिभर भएको छ कि छैन, त्यो कुरा चाहिँ यतातिर सोधिदिनु होला, हामीलाई नसोधिदिनु होला। अर्को एउटा इसेन्सियल कुरा मैले के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अब यो बेलामा हामीले छुट्टै यो चाहिँ अग्रिम खुल्यो भन्ने पर्दैन, त्यसको लागि डेट तोक्न पर्दैन, अग्रिम सुरु भइसकेको छ। त्यो गएर फिल्डमा हजुरहरूले हजुरको तर्फबाट अनुमान गर्नुभयो भने, के अरे चाहिँ सिभिलमा गएर सोध्नुभयो भने, अहिले रिसेन्टली अहिले जानुभयो भने 2-3 दिन पछाडिको टिकट साथीहरूले दिइरहेको छ। हामीले गएर अस्ति हाम्रो एसएस साहब, ट्राफिकको एसएस साहब, हाम्रो नवराज अधिकारी सर, हामी गएको गएर एटलिस्ट के भने 3 दिन जतिको चाहिँ दिन थाल है तिमीहरू। अब किन भन्दाखेरि कलेज बिदा भइसकेको छ, युनिभर्सिटी विद्यार्थीहरू जान्छन्, कलेजका विद्यार्थीहरू जान्छन्, त्यो हुनाले त्यो गरिदियो भने उहाँहरूलाई सहजता हुन्छ भनेर त्यो सहजताको आधारमा हामी गइरहेछौँ। अब के भन्दाखेरि आजको बैठकबाट हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब आउने दिनका टिकटहरू पनि कति उपलब्ध गाडी हेरेर त्यसलाई बुकिङ गर्नतिर थाहा भन्छौँ। स्पेसल अब यो बुकिङ खुल्यो भनिरहनु पर्ने आवश्यकता म देख्दिनँ। मैले त्यो अनुरोध गरेको हिसाब हजुरलाई पनि मैले अनुरोध गरेँ। अर्को कुरा के हो भन्दाखेरि अहिले साथीहरूले भनेको थियो, उहाँले पनि कुरा राख्नुभयो यो रिजर्भको कुरामा जुन चाहिँ आज अहिले मैले चाहिँ मुख्य सचिवज्यूको चाहिँ त्यो उसमा पनि क्लिपमा पनि हेरेको थिएँ, बिचौलियाको कुराले उहाँले स्पष्ट बोल्नुभएको छ। हाम्रो भाषा, हामी व्यवसायको भाषा, स्वरोजगारका भाषा, मजदुरको भाषा मुख्य सचिवले प्रष्ट रूपमा बुझिने गरेर निर्देशन दिनुभएको छ। आइजी साहबलाई निर्देशन दिनुभएको छ, गृह सचिवज्यूलाई निर्देशन दिनुभएको छ। त्यो हुनाले यातायात सचिव दिशा पनि के हुन्छ, दिशाको पनि नाम दिएको मैले त्यहाँ सुनेको थिएँ। त्यो हुनाले त्यसलाई इम्प्लिमेन्टेसन हजुरहरूले गर्नु। अहिले पनि हजुरको बसमा जानुभयो भने यति छ कि त्यहाँ आमामामा धेरै अस्ति म गएको चाहिँ त्यो को प्यासेन्जर हो, को चाहिँ बिचौलिया हो, को हाम्रो साथीहरू त अहिले चाहिँ त्यो चाहिँ रिस्क लाएर चाहिँ भोलिन्टियरको रूपमा मजदुर साथीहरू, तिनटै ट्रेडमा मजदुर साथीहरू भोलिन्टियरको रूपमा चाहिँ बसमा आफै काम गरिरहनु भएको छ। अहिले गयो भने तपाईँहरूले देख्न सक्नुहुन्छ कोटेश्वरमा त्यही अवस्था छ, बिचौलियाको यति बिग्रेको छ, त्यसले प्रताडित कहाँ हुन्छ भने उहाँले बनाएको छ त्यो लास्टमा हामीले भोग्नु, धेरै दशैंमा हामीले भोगेका छौँ। बुकिङ गरिदिने अनि पैसा लिएर मान्छे भागिदिने, लास्टमा अनि हामीले गुहार्नुपर्छ, एउटा गाडी व्यवस्थापन गरिदियो भनेर कि अरूलाई भन्नुपर्छ, साथीहरूलाई हात जोड्नुपर्छ। र पोहोर पनि उहाँले भने जस्तो के भने स्थानीय गाडी पनि त्यो बर्खाको कारणले विशृङ्खलताको कारणले गर्दा गाडी नआइपुग्दाखेरि उहाँहरूलाई रिक्वेस्ट गरेर अरू गाडी त्यो मयूरका गाडी जो जो गाडीहरू थिए उहाँहरूलाई रिक्वेस्ट गरेर हामीले टेढी भाडामा समेत हामीले चाहिँ पठाएका कुरा हो। त्यो हुनाले अहिलेको अवस्थामा भाडा के हो भन्ने कुरा टिकटमा बढी भाडा लिने कुरो भएन, तर रिजर्भ जुन स्पेसल रिजर्भको रूपमा आउने गाडीहरू छन् त्यसमा केही न केही चाहिँ लिन्छ, त्यसलाई अब नजरअन्दाज गर्ने भन्दा बाहेक अरू छैन। तर ब्रह्मलुट त गर्न पाइएन। तर एउटा चाहिँ चलन एउटा चाहिँ हुन्छ, रिजर्भेसनको बेलामा आफूलाई सुविधाको लागि लिने कुरामा हुन्छ। सायद सडक विभागबाट आउनु भएको छ उहाँ मलाई त्यो हुनाले चाहिँ के भन्दाखेरि यी कुराहरू हामीले गर्न सक्यौँ। र चाहिँ अघि पनि भनियो साथीहरू गुनासो पनि भयो, अस्तिको बैठकमा चाहिँ अनअफिसियल बसौँ भनेर चाहिँ गएर बसिहाल्यो। त्यो हुनाले हामीले खबर पनि गर्थ्यौँ, गएर बस्यो। तर त्यो बेलामा हामीले निर्णय के गर्यौँ भन्दाखेरि डी साहबको नेतृत्वमा एउटा कमिटी बनाउने भनेको छ। अहिले माइनोरिटी पढ्यो भने त्यसमा मजदुर सङ्घ सङ्गठन र महासङ्घहरू भनेर महासङ्घहरू पनि लेखेको छ। त्यो हुनाले कसैले हामी लेफ्ट आउट भयो भनेर काम गरेर देखाउनु पऱ्यो क्या, यहाँ प्रतिनिधित्व भयो भनेर यत्रो भिडै आउनु परेन भने कि महासचिवले मलाई भन्नुभएको छ आज को को आउनु परेन छोडिदिनुहोस्, अध्यक्ष महासचिव भएर पुग्यो त, कतिजना मान्छे आउनु पर्ने। अनि हामीले के का लागि लिडरसिप ल्याएर हुने बथानको जहिले हाम्रो पनि परम्परा चेन्ज गर्नु पऱ्यो, हामीले हाम्रा स्टाइलहरू पनि चेन्ज गर्नु पऱ्यो, अलिक जिम्मेवार भएर सङ्गठनको भोइसलाई लिएर जाने हो। उहाँ एकजना भए त पुरै नेपाल प्रहरी आइयो नि त, अब आइजी पनि आउनु पऱ्यो, अर्को पनि आउनु पर्यो, अर्को पनि आउनु पर्ने भनेर छवटा छ। उहाँ आएपछि हामीले पनि नेपाल प्रहरीको उपस्थिति भयो भनेर सम्झेर हामीले पनि केही सुधारहरू गर्नुपर्ने छ। विगतमा गरौँला हामी, फेरि सरसल्लाह गरेर हामी कसरी चाहिँ संयुक्त रूपमा प्रतिनिधित्व हुने गरेर हामी यहाँ भएका हामी यातायात व्यवसायिक मजदुर साथीहरू हामी सल्लाह गरौँला। एउटै टेबलमा बस्छ। हिजोको त्यत्रो दुःख परेको बेलामा हामी सँगै थियौँ, सँगै भएर हामी हिँडेका छौँ, फेरि आगामी दिनमा सँगै हिँड्छौँ। यो चाहिँ कसैले पनि मैले अनुरोध गरेँ महासङ्घको अध्यक्ष हिसाबले तपाईँहरूलाई लेफ्ट आउट गर्ने कुरा छैन, यो सबै हाम्रो दायित्व, तपाईँ हाम्रो एकमतको दायित्व, सार्वजनिक यातायात सबै निजी क्षेत्रबाट चल्यायो। त्यो हुनाले हामी एकमत भएरै जान्छौँ, हरेक इस्युमा छलफल हुन्छ। केही हामी बिचमा असहमति छ भने पनि हामी छुट्टै बसेर ती सहमतिहरू खोजेर एउटै दस्तावेजका आधारमा एउटै उद्देश्यका आधारमा अहिले भनेको डेलिभर हो। हामीले कति चाँडोसम्म डेलिभर दिने हो जनतालाई, त्यो डेलिभर गर्नुको लागि हामीले के के गर्नुपर्छ हाम्रो तर्फबाट अहिले पनि मजदुर ट्रेड युनियन साथी र महासङ्घहरूले चाहिँ प्रतिबद्धता सरलाई व्यक्त गर्न चाहन्छु। सरको नेतृत्वमा हामीले गर्नुपर्ने दायित्व हामी फुलफिल गर्न तयार छौँ, यो आज आश्वस्त बनाए र अरू हिसाबले कसरी जाने भन्ने कुरा हो। अहिले चाहिँ सडक विभागबाट सर पनि आउनु भएको थियो, दुई तिनवटा कुराहरू छ सर अहिले हजुर नआउँदा हामीले भनेको थियौँ, पहिला पनि गर्ने गरेको थियो, फेरि यसलाई फेरि रिपिट गर्नु पऱ्यो। अहिले चाहिँ दाउन्नेको लागि चाहिँ हेभी ट्रकहरू चाहिँ रात्रिकालीन हिँडाउनु भयो दाउन्नेको सडकमा, एउटा त्यो चाहिँ हजुरहरूले नोट गरिदिनु पऱ्यो। त्यसलाई बरु बिहान गरिदियो भने के भने गाडीहरू जाममा अड्किँदैन र त्यहाँनिर हेभी गाडीहरूलाई पनि सहज हुन्छ, ठुल्ठुला टेलरहरू आउँछ, टर्निङ पुग्दैन, ऊ छैन। अहिले पनि हिलोले बगाएर अहिले पनि साथीहरूले पनि गाडी आउनु र यता नौबिसेबाट उता जाने, पहिला चाहिँ हजुरको यो 1 गतेपछि हजुरले स्टार्ट गर्नुहुन्थ्यो भने अहिलेबाट सुरु गरिदिनु पऱ्यो, खाल्डा खुल्डी पुर्नेदेखि लिएर गरिदिनु पऱ्यो। बिपी हाइवेलाई पनि कतिसम्म स्मुथ गराउन सकिन्छ त्यो चाहिँ सडक विभागले गरिदिने हो। हिजो पनि तपाईँहरूले सडक विभागले फुल्ली कोअपरेट गरेको कुरो हो। काहीँ पऱ्यो भने एक फोन गर्दाखेरि चाहिँ को हुनुहुन्थ्यो त्यो बेलामा सम्पर्क को हुनुहुन्थ्यो, उहाँ 24 आवर चाहिँ उपलब्ध हुनुहुन्थ्यो। हो, त्यो बेलामा उहाँले 24 आवर राति पनि फोन उठाउनुहुन्थ्यो। त्यो उनीलाई सहयोग भएको हो कि प्रशासनबाट असहयोग भयो भन्ने कुरोमा कुनै हालतले म छैन। उहाँहरूले भन्नु न सडक विभागले राति 12-1 बजे किन फोन उठाउनु पऱ्यो, तर उठाउनु भएको हो। त्यो कुरालाई फेरि यसपालि पनि त्यो प्र्याक्टिस गरौँ, हामी कोअर्डिनेसनमा बसौँ, संवादमा बसौँ, अप्ठ्यारा परेका कुराहरू राति 12, 1, 2 पनि नगरौँ। त्यो गाडीहरू ल्याउनु पर्ने अवस्था छ, त्यसलाई अलिकति मध्यनजर लिएर जाउँ। अघि पनि भनेको छ धेरै साथीहरू जान थाल्नु भएको छ, पब्लिकहरू जान थाल्नु भएको छ। अब स्कुल पनि चाँडो बिदा गरेर अब एक्जाम कहिले कति कति कतिसम्म त एक्जामै राखेर चाहिँ स्कुलमा फेरि अब त्यो नगर्दा पनि हुन्छ। अब तोकिसकेपछि अब सानो बच्चाहरू नगइकन आमा बाउ जाँदै जाँदैन, ती साना बच्चाका लागि पनि स्कुलका विद्यार्थीका लागि पनि आमा बाउ बस्न बाध्य भयो। त्यो एक्जामलाई बरु चाहिँ हुन्छ भने सरकारको तर्फबाट त्यसलाई चाहिँ दसैँ तिहार पछाडि चाहिँ हुने गरेर चाहिँ म्यानेज गरे भइहाल्यो। त्यो छुट्टी म्यानेज गर्नुपर्ने हो, पछि छुट्टीलाई म्यानेज गरे भइहाल्यो। हजुरको त्यो अनुरोध गर्नु चाहिँ आवश्यक देखिन्छ। यी कुराहरूलाई चाहिँ हामीले गर्ने कुरामा र यो अनलाइन र उसको विषयमा फेरि छुट्टै बसेर यसलाई कसरी लान सकिन्छ, अनलाइन प्रोभाइडरहरूलाई पनि बोलाएर एकचोटि छलफल गरेर चाहिँ ल कुन रूपमा चाहिँ तपाईँहरूले गर्न सकिन्छ। हामी पनि हाम्रा साथीहरूलाई, मेम्बर्सहरूलाई, हामी देशभरि रहेका 332वटा सङ्घ समिति प्राधिहरूलाई हामी भन्छौँ यसरी चाहिँ यसलाई कसरी दसैँको लागि म्यानेज गर्ने। फेरि काठमाडौँबाट मात्र म्यानेज गर्ने कुरो होइन नि त, फेरि सदरमुकाम जान्छ, सदरमुकामबाट जिल्ला जाने कुरो पनि अर्को छ। फेरि त्यहाँ पनि यस्तै बैठक गरौँ र चाहिँ के भन्दाखेरि प्रत्येक जिल्लामा जिल्ला प्रहरी कार्यालय सिडिओको अन्तर्गत बसेर आजकै मिटिङले त्यो पनि गर्नुपर्छ, सुझाव दिनुपर्छ जस्तो लाग्छ। प्रत्येक जिल्लामा पनि हुन त मैले हिजो मुकेश सचिवले भनेकै सुनेको छु, सबै जिल्लाको सिडिओ साहबहरू एक्टिभ हुनुहोस् भनेर सुनेको छु। तैपनि हाम्रो बैठकले पनि त्यसलाई रिक्वेस्ट गरौँ न, होइन? प्रत्येक जिल्लामा चाहिँ एउटा कोअर्डिनेसन टिम चाहिँ यो सार्वजनिक यातायातलाई सञ्चालन गर्नको लागि एउटा कोअर्डिनेसन टिम रहने गरेर हाम्रो त प्रदेशमा प्रदेशमा नेटवर्क छ, हामी सबैको चाहिँ जिल्लामा पनि हाम्रो नेटवर्क छ, उहाँहरूलाई प्रतिनिधित्व गराएर र चाहिँ के भन्दाखेरि यस्तो क्राइसिसमा चाहिँ फोकल पर्सन जस्तो हाम्रो महासङ्घ तर्फबाट, महासङ्घहरूको तर्फबाट फोकल पर्सन पोहोर पनि हामीले दिएका होइन महासङ्घ, त्यस्तै गरेर मजदुर ट्रेड युनियनबाट पनि फोकल पर्सनहरू दिएको अवस्था छ। हो, त्यस्तै गरेर फेरि फोकल पर्सनमा दिन्थ्यौँ। यसलाई समग्र रूपमा यसलाई लिएर जाँदाखेरि चाहिँ बेटर हुन्छ लाग्छ। अरू केही कुरा भयो भने त हामी अब डे टु डे बसिहाल्छौँ, आजै मिटिङ टुङ्गिने होइन, हामी दैनिक रूपले मिनिमम भने एक एक घन्टा चाहिँ हिसाब बसेर हरेक दिन समीक्षा गर्दै कहाँ कहाँ कमजोरी भयो, के के भयो, कहाँ असुविधा भयो, तुरुन्तै हजुरको लिडरसिपमा बसेर हामी अगाडि बढ्न तयार छौँ। पोहोर र पोहोरभन्दा पनि परम्परागत रूपमा हामी यसलाई परिवर्तन गर्ने कुरामा यसपालिदेखि सुरुवात गऱ्यौँ। अब यो दसैँका लागि भनेर खोल्नुपर्ने आवश्यकता हामीले देखेनौँ, किन भन्दाखेरि अहिले नै जस्तो युनिभर्सिटीहरू बिदा भइसके हो, त्यो हुनाले अब रहेको विद्यार्थीहरू जो कलेजका विद्यार्थीहरू खालि स्कुलले चाहिँ एक्जाम राखेका हुनाले चाहिँ हामीले चाहिँ अहिले तुरुन्त अब त्यो सानो विद्यार्थीहरू नजानेपछि प्यारेन्ट्स पनि जाँदैन, त्यसको लागि एउटा व्यवस्था गर्नुपर्ने छ। तर कलेज जानेहरू जस्तो एक हप्तासँग त होल्ड हुनुभयो नि त पब्लिक यहाँ, त्यो पब्लिक चाहिँ अहिले चाहिँ अस्तिदेखि चाहिँ पुरै रूपले लगभग अहिले आजका हिजोका दिनसम्म 50,000 भन्दा बढी मान्छेहरू गङ्गपु बस पार्कबाट मात्र चाहिँ बाहिर गएको हामीसँग डाटा छ। त्यो हुनाले अब अग्रिम बुकिङ भनेर जस्तो अस्ति नै हामी बसेर चाहिँ हामीले के निर्णय गऱ्यौँ भन्दाखेरि अब 2-3 दिन पछाडिको पनि टिकट चाहिँ अब दिन थाल, जो जो आउँछ दिन थाल। अब यो विशेष बुकिङ भनेर विशेष काउन्टर खोलेर त्यो गर्नुपर्ने आवश्यकता भएन। अब अझै पनि आजको बैठकबाट हामीले के भन्छौँ भन्दाखेरि अब पछिका दिनका पनि टिकटहरूलाई चाहिँ बिस्तारै सहज गर्नु होला। अहिले सबै तपाईँहरूको मिडियाबाट मैले सबैमा अनुरोध पनि के, महासङ्घको तर्फबाट अनुरोध पनि म के गर्न चाहन्छु भन्दाखेरि अब टिकट पाइँदैन भनेर त्यो भिड गरेर चाहिँ जानुपर्ने अवस्था छैन। तपाईँको जाने कहिले हो त्यसको 2-4 दिन अगाडि गएर टिकट लिएर चाहिँ अगाडि बढ्ने काम गरौँ। अहिले बाटोको अवस्थाले गर्दा पनि आज नै दाउन्नेमा हिजो रातिदेखि दाउन्नेमा गाडीहरू अड्केको छन्, गाडीहरू आउने क्रममा छ। अहिले सडक विभाग हाम्रो चाहिँ प्रहरी निकायदेखि लिएर बसेर हामीले चाहिँ अब सडकलाई जति सक्यो यसलाई चाहिँ स्मुथ बनाएर जाने र बढीभन्दा बढी गाडीहरू चाहिँ उपत्यकामा उपलब्ध गराउने र यदि ती गाडीले पनि पुगेन भने उपत्यकामा चलिरहेका गाडीलाई पनि पोहोरको तपाईँलाई उदाहरण दिन चाहन्छु, जुन चाहिँ ठुलो बर्सात भयो, प्रकृतिको एउटा प्रकोप भयो, त्यो बेलामा गाडीहरू उताबाट नआउँदाखेरि पनि लोकल गाडीहरूलाई पनि म्यानेज गरेर दुःख सुख साथ हामीले पठाउने गरेका छौँ। हजुरहरूलाई मैले अनुरोध के गर्न चाहेँ भन्दाखेरि यो क्राइसिस म्यानेजमेन्ट हो, यो रेस्क्यु गर्ने अवस्था हो, यो सहज रूपमा अरूका दिन जस्तो सहज हुन्छ भनेर मेसेज चाहिँ कहिले पनि नदिनु होला। हिजो पनि भएको थिएन, मैले 24 वर्ष भयो सार्वजनिक यातायातमा काम गरेको हिसाबले आजसम्म यस्ता घटनाहरूमा दसैँमा भयो, चाहे भूकम्पमा भयो, कोभिडमा भयो, हामीले दुःख सुख साथ घर गन्तव्यमा चाहिँ थाक थलोमा पुर्याउने काम नेपाल यातायात व्यवसायी महासङ्घ तिनटै मजदुर सङ्घले हामीले जोइन्टली काम गरेका छौँ। त्यसमा पनि अभिभावकत्व यातायात व्यवस्था विभागले यसलाई चाहिँ ओनरसिप लिएर हामी संयुक्त रूपले संयुक्त प्रयासबाट चाहिँ एउटा समाधान हुने गरिरहेका छौँ। अब तुरुन्तै फेरि हामी बैठक डी साहबले पनि अघि भनिसक्नु भएको छ, हामी यो अनलाइन सेवालाई कति प्रभावकारी रूपमा अगाडि बढाउन चाहन्छु, त्यसको लागि छुट्टै बैठक बसेर एउटा निर्देशनात्मक रूपमा जान्छु। हाम्रा देशभरि रहेका 332वटा कम्पनी प्रणालीहरूलाई पनि हामी सूचना दिन्छौँ, सकेसम्म टिकटहरू चाहिँ अनलाइन सिस्टमबाट पनि बुकिङ ओपन गराएर बुकिङ लिएर जाने गर्नु होला। अब कतिपयको त सबैले अनलाइन टिकट चाहिँ प्लेनको जस्तो अहिले गर्ने अवस्था छैन सार्वजनिक यातायातमा, त्यो पहुँच पनि छैन नागरिकको। त्यो हुनाले हाम्रा सवारी साधनमा मध्यमवर्ग र न्यून मध्यमवर्ग नै चढ्ने हो, त्यो हुनाले हामीले दिने सेवालाई उहाँहरूलाई पनि सहज गरिदिनु पर्ने हुनाले हामीले चाहिँ यसपालिबाट चाहिँ अनिवार्य टिकट बिना चाहिँ ट्राभल गराउन नदिनको लागि सरकारले पनि निर्देशन दिइसकेको छ। यो निर्देशन त सिमलतालकै बेलामा चाहिँ जुन प्रतिवेदन बनेको थियो त्यो बेलामा बनेको प्रतिवेदन, गृह मन्त्रालयले बनाएको प्रतिवेदन अब क्रमशः रूपमा कार्यान्वयन भएर चाहिँ अब सार्वजनिक यातायात हिजो तपाईँहरूले देखेको सार्वजनिक यातायात र अब आउने दिनमा हुने सार्वजनिक यातायातमा केही न केही रूपमा तपाईँहरूले फरक पाउनुहुन्छ। यसलाई चाहिँ वैज्ञानिक रूपले प्रविधि मैत्री बनाएर लाने कुरामा नेपाल यातायात व्यवसायी महासङ्घ सिधै मजदुर सङ्घ सङ्गठन हामी प्रतिबद्ध छौँ। त्यसमाथि पनि डिजी साहब हुनुहुन्छ। डिजी साहबले नै अस्ति भर्खर यो चाहिँ घटनाभन्दा अगाडि नै हामीलाई 24 गते उहाँले बोलाइसकेका हो यी इस्युलाई चाहिँ छलफल गर्न। तर एउटा दुर्भाग्य एउटा चाहिँ घटना घट्यो, एउटा रेभोल्युसन चाहिँ भयो। त्यो हुनाले चाहिँ के भन्दा अब हाम्रा सार्वजनिक यातायातलाई पनि समय सापेक्ष यसलाई अगाडि लिएर जानुपर्ने अवस्था छ। त्यसमा मिडियाको पनि ठुलो रोल हुने हुनाले सकारात्मक न्युज मात्र पठाइदिनु होला। आफ्ना चाहिँ भ्युवर्स बढाउने कामका लागि नकारात्मक कुराहरू चाहिँ यो बेलामा प्लिज नगरिदिनु होला। यो सङ्कटको अवस्थामा छ, यसलाई चाहिँ अलिकता संयमित भएर हामी सबै देशका लागि संयमित भएर अगाडि बढ्नुपर्ने अवस्था भएको हुनाले सकेसम्म हामीले भएर आउने चुनौतीहरूलाई हामी कति चाँडो चाहिँ समाधान गर्न सक्छौँ। अहिले सडक विभागको सर पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि दिन रात भएर खटिने अवस्था र प्रहरी पनि त्यही अनुसार चाहिँ परिचालन गर्ने गरेर चाहिँ हामी अगाडि गर्ने प्रतिबद्धता हामी व्यक्त गर्न चाहन्छौँ।